बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 प्रमाणीकरण र प्रकाशन मिति 2064 10 महिना 23 गते। संशोधन गर्ने ऐन। 1. बैङ्किङ्ग कसूर तथा सजाय पहिलो संशोधन ऐन 2073, 2073 6 महिना 18 गते। 2. मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075, 2076 1 महिना 2 गते। व्यवस्थापिका संसदले बनाएको 2064 सालको ऐन नम्बर 35 बैङ्किङ्ग कसूर तथा सजायका सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन। प्रस्तावना। बैङ्किङ्ग तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंक तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गरी बैङ्किङ्ग तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्न बैङ्किङ्ग कसूर तथा सजायका सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले व्यवस्थापिका संसदले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिक। दफा 1 संक्षिप्त नाम, विस्तार र प्रारम्भ। यस ऐनको नाम बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 रहेको छ। यो ऐन नेपालभर लागू हुनेछ र नेपालमा बैङ्किङ्ग कसूर गरी विदेशमा रहे बसेको जुनसुकै व्यक्ति वा संस्था समेतलाई लागू हुनेछ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा। दफा 2 परिभाषा। विषय वा प्रसंगले अर्को अर्थ नलागेमा यस ऐनमा बैंक भन्नाले प्रचलित कानुन बमोजिम क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्था सम्झनुपर्छ। बैङ्किङ्ग कसूर भन्नाले परिच्छेद 2 बमोजिमको कसूर सम्झनुपर्छ। वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख, ग र घ वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्था सम्झनुपर्छ। संस्था भन्नाले बैंक वा वित्तीय संस्थामा प्रचलित कानुन बमोजिम खाता खोल्न सक्ने फर्म वा कम्पनी सम्झनुपर्छ र सो शब्दले प्रचलित कानुन बमोजिम स्थापित अन्य संगठित संस्था वा एजेन्सी समेतलाई जनाउँछ। ऋणी भन्नाले बैंक वा वित्तीय संस्थाबाट ऋण लिने व्यक्ति, फर्म, कम्पनी वा प्रचलित कानुन बमोजिम स्थापना भएको संगठित संस्था सम्झनुपर्छ र सो शब्दले जमानत दिने व्यक्ति समेतलाई जनाउँछ। सहकारी संस्था वा संघ भन्नाले सहकारी ऐन 2048 को दफा 26 को उपदफा 2 बमोजिम नेपाल राष्ट्र बैंकबाट बैङ्किङ्ग कारोबार गर्न स्वीकृति प्राप्त गरेका सहकारी संस्था वा संघ सम्झनुपर्छ। ढुकुटीको कारोबार भन्नाले एक आपसमा रकम उठाई सहमतिका आधारमा आलोपालो गरी रकम लिने वा दिने गरी गरेको कारोबार सम्झनुपर्छ। वित्तीय प्रणाली भन्नाले कुनै पनि बैङ्किङ वित्तीय कारोबार गर्नका लागि कानुन बमोजिम स्थापना भई सञ्चालनका रहेका बैंक वा वित्तीय संस्था, सहकारी संघ संस्था, वित्तीय मध्यस्थताको काम गर्ने संस्था, धितोपत्र सेवा तथा वस्तु विनिमय सम्बन्धी कारोबार गर्ने संस्था, बीमा एवं सुरक्षण सम्बन्धी कारोबार गर्ने संस्था तथा सामूहिक कोष खडा गरी कारोबार गर्ने संस्थाहरू र त्यस्ता संस्थाहरूले प्रदान गर्ने सेवा, भुक्तानी तथा फर्छ्यौट प्रणाली सहितको समग्र वित्तीय प्रणाली सम्झनुपर्छ। अख्तियार प्राप्त व्यक्ति भन्नाले कुनै काम कारोबारको सिलसिलामा अन्तिम निर्णय गर्ने अधिकार प्राप्त व्यक्ति वा पदाधिकारी सम्झनुपर्छ। परिवारको सदस्य भन्नाले बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने सेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्तिको सगोलमा रहेका पति, पत्नी, छोरा, छोरी, धर्मपुत्र, धर्मपुत्री, बाबु, आमा, सौतेनी आमा सम्झनुपर्छ र सो शब्दले आफूले पालन पोषण गर्नुपर्ने दाजुभाइ र दिदीबहिनी समेतलाई जनाउँछ। परिच्छेद 2 बैङ्किङ्ग कसूर। दफा 3 अनाधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थामा खाता खोल्दा वा रकम भुक्तानी माग गर्दा देहायको कार्य गर्न हुँदैन। नक्कली कागजात पेश गरी खाता खोल्न वा त्यस्तो कागजात पेश गरी खाता खोल्न लागेको छ भन्ने जानी जानी खाता खोलिदिन वा त्यस्तो खातामा रकम जम्मा गर्न, गराउन वा त्यस्तो खाताबाट रकम निकाल्न वा सो कार्यमा सहयोग गर्न वा त्यसरी खाता खोली विद्युतीय कार्ड वा उपकरणको प्रयोग गरी रकम निकाल्न। कानुन बमोजिम बाहेक काल्पनिक वा अन्य व्यक्ति वा संस्थाको नाममा खाता खोल्न वा खाता खोलिदिन। आफ्नो खातामा मौज्दात रकम नभएको जानी जानी चेक काटिदिन। दफा 5। अनधिकृत रूपमा रकम निकाल्न वा भुक्तानी दिन नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थामा रहेको खाताबाट रकम निकाल्दा वा भुक्तानी दिँदा देहायको कार्य गर्न हुँदैन। अनधिकृत रूपमा अन्य व्यक्तिको खाताबाट रकम निकाल्न, अनधिकृत रूपमा ग्राहकको खाताबाट रकम रकमान्तर गर्न वा नगद भुक्तानी दिन। दफा 6। विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने। कसैले पनि credit card, debit card, automated teller machine ATM card वा अन्य विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन हुँदैन। दफा 7। अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट कर्जा लिँदा वा दिँदा देहायको कार्य गर्नु हुँदैन। गलत, झुटा वा नभएको वित्तीय विवरण पेश गरी वा कृत्रिम व्यवसाय खडा गरी कर्जा लिन वा दिन। धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा लिन वा दिन। झुट्टा विवरणको आधारमा परियोजनाको लागत अस्वाभाविक रूपमा बढाई बढी कर्जा लिन वा दिन। आफूलाई प्राप्त भएको अख्तियारी वा स्वीकृत सीमाभन्दा बाहिर गई कर्जा सुविधा वा सहुलियत प्राप्त गर्न वा उपलब्ध गराउन। बैंक वा वित्तीय संस्थाको प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले सो बैंक वा वित्तीय संस्थाको प्रचलित कर्मचारी प्रशासन सम्बन्धी विनियमावली वा प्रचलित कर्मचारी सापट्टि वा सुविधा सम्बन्धी विनियमावली बमोजिम पाउने कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापट्टि बाहेक अन्य तवरले आफ्नो बैंक वा वित्तीय संस्थाबाट कर्जा वा सापट्टि लिन। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानुन बमोजिम वित्तीय स्वार्थ रहेको मानिने शेयरधनी वा त्यस्तो व्यक्तिको परिवारका सदस्यले आफ्नो बैंक वा वित्तीय संस्थाबाट कर्जा लिन, तर मुद्दती रसिद, सुन वा सरकारी ऋणपत्रको सुरक्षणमा कर्जा लिन उल्लिखित व्यवस्थाले बाधा पुर्याएको मानिने छैन। कुनै एक बैंक वा वित्तीय संस्थालाई एकपटक दिइसकेको सुरक्षण रीतपूर्वक फुकुवा नभई सोही सुरक्षण अर्को बैंक वा वित्तीय संस्थामा राखी पुनः कर्जा लिन वा दिन, तर सुरक्षणको मूल्यले खामेको हदसम्म सहवित्तीयकरण सम्बन्धी प्रचलित कानुन बमोजिम दोस्रो हक कायम पारिपासु हुने गरी कर्जा दिन वा लिन यो बन्देज लागू हुने छैन। व्यवसाय सञ्चालन गर्न सक्ने वित्तीय हैसियत नभएको वा आफूले अनुचित प्रभाव पार्न सक्ने व्यक्तिको नाममा संस्था संस्थापना गराई त्यस्तो संस्था मार्फत वा नक्कली ऋणी खडा गरी त्यस्तो ऋणी मार्फत कर्जा लिन वा त्यस्तो कुरा जानी जानी कर्जा दिन वा कर्जा लिने वा दिने कार्य गर्न वा गराउन। ग्राहकको कारोबारको तुलनामा आवश्यकताभन्दा बढी कर्जा दिन। कर्जा सुविधा उपलब्ध गराए बापत कुनै किसिमको अनुचित लाभ लिन वा दिन। बैंक वा वित्तीय संस्थाका संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्न अख्तियार प्राप्त व्यक्तिले आफूले समेत ऋण सुविधा उपभोग गर्ने मनसायले नक्कली ऋणी खडा गरी त्यस्तो ऋणको पूरै वा आंशिक रकमको भुक्तानी लिन वा दिन। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रमुख कार्यकारी अधिकृत वा ऋण प्रवाह गर्न अख्तियार प्राप्त व्यक्तिले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै व्यक्ति वा संस्थाको नाममा कुनै प्रकारको ऋण प्रवाह गर्न। दफा 8। कर्जाको दुरुपयोग गर्न नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थाबाट जुन प्रयोजनको लागि कर्जा सुविधा लिएको हो सोही प्रयोजनमा नलगाई अन्यत्र प्रयोग गरी वा गराई कर्जाको दुरुपयोग गर्नु वा गराउनु। दफा 9। बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने।
बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, प्रचलित कानून बमोजिम वित्तीय स्वार्थ रहेको मानिने शेयरधनी, प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, म्यानेजिङ एजेन्ट वा सम्बद्ध व्यक्ति वा संस्था वा त्यस्तो व्यक्तिका परिवारका सदस्यले बैंक वा वित्तीय संस्थाबाट सुविधा लिई वा अन्य कुनै तरिकाले बैंक वा वित्तीय संस्थाको स्रोत र साधनको दुरुपयोग गर्नु हुँदैन। तर बैंक वा वित्तीय संस्थाका प्रमुख कार्यकारी अधिकृत वा कर्मचारीले प्रचलित कानून बमोजिम कर्मचारी सुविधा अन्तर्गतको कर्जा वा सापट्टि लिन बाधा पुर्याएको मानिने छैन। नजिकको नातेदारलाई बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिको स्वीकृति लिई कर्जा वा सुविधा दिन बाधा पर्ने छैन। स्पष्टीकरण: यस उपदफाको प्रयोजनको लागि परिवारका सदस्य भन्नाले सम्बन्धित व्यक्तिको पति वा पत्नी, छोरा छोरी, धर्मपुत्र धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु भाइ र दिदी बहिनी सम्झनुपर्छ। नजिकको नातेदार भन्नाले भिन्न भएका दाजुभाइ, भाउजू बुहारी, विवाहिता दिदी बहिनी, भिनाजु, ज्वाइँ, भतिजा भतिजी, साला साली, सासू ससुरा, काका काकी, मामा माइजू, भान्जा भान्जी, नाति नातिनी, नातिनी बुहारी, नातिनी ज्वाइँ सम्झनुपर्छ। कसैले पनि निक्षेपकर्ता वा बैंक वा वित्तीय संस्थाको हित प्रतिकूल हुने गरी बैंक वा वित्तीय संस्थाको सम्पत्ति खर्च गर्न गराउन हुँदैन। कसैले पनि गैर बैङ्किङ सम्पत्ति लगायत बैंक वा वित्तीय संस्थाको अन्य सम्पत्ति लिलाम बिक्री गर्दा वा अन्य कुनै कारोबार गर्दा कुनै आर्थिक अनियमितता गर्नु हुँदैन। दफा 10। ऋणीको रकम झिक्न र सम्पत्ति प्राप्त गर्न नपाउने। बैंक वा वित्तीय संस्थालाई तिर्नुपर्ने ऋणको भाखा नाघी कालो सूचीमा परेको ऋणीले आफूले तिर्नुपर्ने कर्जा नतिरी स्वदेश वा विदेश स्थित बैंक वा वित्तीय संस्थामा खाता खोली रकम राख्न वा त्यस्तो खातालाई निरन्तरता दिन वा सञ्चालन गर्न वा अन्य कुनै तरिकाले कुनै चल वा अचल सम्पत्ति खरिद गर्न वा त्यस्तो सम्पत्ति उप कुनै तरिकाले हक भोग प्राप्त गर्नु हुँदैन। तर ऋण तिर्ने प्रयोजनको लागि खाता खोल्न वा खातामा 30 दिनसम्म रकम राख्न र चेकबाट कर्जा भुक्तानी गर्न सक्नेछ। दैनिक जीवनयापनको लागि चाहिने आधारभूत आवश्यक खर्चको प्रयोजनको लागि तोकिए बमोजिमको रकमको हदसम्म ऋणी स्वदेश वा विदेशमा रहेका बैंक खाताहरूबाट रकम निकाल्न सक्नेछ। दफा 11। ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने। बैंक वा वित्तीय संस्थाले ऋणीको कुनै परियोजनाको लागि कर्जा वा सुविधा स्वीकृत गरी पहिलो किस्ता प्रदान गरिसकेपछि पर्याप्त आधार र मनासिब कारणबिना ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी बाँकी किस्ता कर्जा वा सुविधा दिन बीचमा रोक्न हुँदैन। दफा 12। कागजात वा खाता बही सच्याई किर्ते वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने। कसैले पनि बैंक वा वित्तीय संस्थाको कुनै कागजात वा खाता बहीमा लेखिएको कुनै कुरा कुनै तरिकाले हटाई वा उडाई अर्कै मतलब निस्कने बेहोरा पारी मिलाई लेख्ने जस्ता काम गरेबाट आफूलाई वा अरू कसैलाई फाइदा वा हानि नोक्सानी गर्ने उद्देश्यले किर्ते गर्न वा अर्काको हानि नोक्सानी गर्ने उद्देश्यले नगरे वा नभएको झुट्टा कुरा गरे वा भएको हो भनी वा मिति, अङ्क वा बेहोरा फरक पारी सहीछाप गरी गराई कागजात बनाई वा बनाउन लगाई जालसाजी गर्न हुँदैन। दफा 12 क। बैंक वा तथा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई झुक्क्याई काम कारोबार गर्न नहुने। कसैले बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको स्वामित्वमा रहेको चल अचल सम्पत्ति मिलेमतो वा जाल परिपञ्च गरी वा हक नभएको सम्पत्तिमा आफ्नो हक पुग्ने किर्ते कागज बनाई दिई वा पेश गरी वा आफूसँग नभएको कुरा आफूसँग छ भनी झुक्क्याई वा झुट्टा कुरालाई साँचो हो भनी झुक्क्याई वा अरू जुनसुकै बेहोरासँग धोका दिई गफलतमा पारी आफ्नो हक नपुग्ने बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको हकको चल अचल सम्पत्ति लिनु, दिनु, दिलाउनु वा बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको सम्पत्ति मेरो हो भनी वा मेरो भएको छ भनी लिखत गरी वा नगरी सोही सम्पत्ति लिनु, दिनु, बिक्री व्यवहार गर्ने वा सट्टापट्टा गरी बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई हानि नोक्सानी पुर्याउनु हुँदैन। कसैले कुनै बेहोराको झुट्टा जालसाजपूर्ण कथन, प्रतिज्ञा वा अन्य कुनै तवरबाट बैंक वा वित्तीय संस्थालाई नोक्सानी पुग्ने गरी सो बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघको नियन्त्रण वा संरक्षण वा स्वामित्वमा रहेको नगद रकम, कोष, सुरक्षण पत्र वा अन्य चल अचल सम्पत्ति प्राप्त गर्न वा त्यस्तो सम्पत्तिमाथि दखल पुर्याउन वा नियन्त्रणमा लिन वा त्यस्तो योजनालाई कार्यान्वयन गर्न सहयोग पुर्याई बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई हानि नोक्सानी पुर्याउनु हुँदैन। कसैले कुनै बेहोराको गलत वा झुट्टा विवरण वा प्रतिज्ञाको आधारमा बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघसँग कुनै कारोबार गर्न वा आफ्नो नाम ढाँटी सो नाम मेरो होइन अर्कैको हो भनी र अर्को मानिसको नामलाई मेरो हो सो मानिस मै हुँ भनी वा त्यस्तो कुरा अर्काबाट जानी बुझी भनाउनु भनिदिनु इत्यादि जुनसुकै कुरो गरी कसुरको सजायबाट बच्नका लागि वा बेइमानीको नियतले धोका, गफलता वा झुक्क्यानमा पारी बैंक वा वित्तीय संस्था वा सहकारी संस्था वा संघलाई कुनै पनि तवरले हानि नोक्सानी पुर्याई आफू वा अरू कसैलाई लाभ हुने कार्य गर्न हुँदैन। दफा 13। बढी, कम वा गलत मूल्याङ्कन तथा वित्तीय तयार गर्न नहुने। कर्जाको धितो स्वरूप बैंक वा वित्तीय संस्थामा राखिने चल अचल सम्पत्ति वा गैर बैङ्किङ सम्पत्तिको रूपमा रहेको बैंक वा वित्तीय संस्थाको चल वा अचल सम्पत्ति लिलाम, बिक्री वा बैंक वा वित्तीय संस्थाको अन्य प्रयोजनको लागि मूल्याङ्कन गर्दा सम्बन्धित मूल्याङ्कनकर्ताले बढी, कम वा गलत मूल्याङ्कन गर्नु हुँदैन। मूल्याङ्कनकर्ताले आफ्नो वित्तीय स्वार्थ गाँसिएको कुनै व्यक्ति वा संस्थाको सम्पत्तिको मूल्याङ्कन गर्नु हुँदैन। बैंक वा वित्तीय संस्थाबाट कर्जा वा सुविधा प्राप्त गर्ने प्रयोजनका लागि कुनै व्यक्ति, फर्म वा कम्पनी वा संस्थाले एउटै मिति वा अवधिको अलग अलग वित्तीय विवरण तयार गर्न वा गर्न लगाउन हुँदैन। लेखा परीक्षकले कुनै व्यक्ति वा संस्थाको नेपाल सरकार, विदेशी दातरी निकाय वा अन्य निकायमा पेश गर्ने एउटै मिति वा अवधिको वित्तीय विवरणमा आफ्नो राय तथा बेहोरा नखुलाई वित्तीय विवरणहरू फरक पर्ने गरी प्रमाणित गर्नु हुँदैन। दफा 14। अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउन नहुने। बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी पुर्याउने उद्देश्यले कसैले पनि कुनै काम गराउन वा नगराउन, मोलाहिजा गर्न वा नगर्न, कुनै किसिमको रकम लिन वा दिन, बिना मूल्य वा कम मूल्यमा कुनै माल, वस्तु वा सेवा लिन वा दिन, दान, दातव्य, उपहार वा चन्दा लिन वा दिन, गलत लिखत तयार गर्न वा गराउन, अनुवाद गर्न वा गराउन वा गैर कानुनी लाभ वा हानि पुर्याउने बदनियतले कुनै कार्य गर्न वा गराउन हुँदैन। 14 क। ढुकुटीको कारोबार गर्न नहुने। कसैले पनि ढुकुटीको कारोबार गर्न वा गराउन हुँदैन। दफा 14 क। गैर कानुनी रूपमा बैङ्किङ कारोबार गर्न नहुने। सहकारी ऐन 2048 बमोजिम दर्ता भएका सहकारी संस्था वा संघले सोही ऐनको दफा 26 को उपदफा 2 बमोजिम नेपाल राष्ट्र बैंकबाट कारोबार गर्न वा गराउन हुँदैन।